धन्यवाद सञ्चालक कमरेड। हाम्रो महान तथा गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टीको भातृ सङ्गठन अनेरास्ववियु क्रान्तिकारीको आयोजनामा यस जातिय विभेद तथा छुवाछुत विरुद्धको कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो गौरवशाली सङ्गठनका महासचिव कमरेड, हाम्रो सङ्गठनका सचिवालयका सदस्य कमरेडहरू, केन्द्रीय समितिका सदस्य कमरेडहरू, हाम्रो सङ्गठनका विभिन्न जिल्लाबाट प्रतिनिधित्व गर्दै यस कार्यक्रममा आउनुभएका कमरेडहरू, पत्रकार मित्रहरू र यस कार्यक्रमलाई सुरक्षा दिने हेतुले यहाँ उपस्थित हुनुभएका सुरक्षाकर्मी मित्र लगायत सम्पूर्ण जनसमुदायमा स्वीकार्नुहोस् हाम्रो गौरवशाली सङ्गठनको तर्फबाट क्रान्तिकारी अभिवादन। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, अहिले वर्तमान परिप्रेक्ष्यमा हाम्रो देश, हाम्रो राष्ट्र, हाम्रो राज्य निकै गम्भीर मोडमा पुगेको छ। चाहे तपाईँ राजनीतिक दृष्टिकोणले भन्नुहोस् अथवा चाहे तपाईँ आर्थिक दृष्टिकोणले हेर्नुहोस् अथवा सामाजिक तथा सांस्कृतिक र राष्ट्रिय स्वाधीनताको अथवा सार्वभौमिकताको हिसाबले तपाईँले एनालाइसिस गर्नुहुन्छ भने, तपाईँले विश्लेषण गर्नुहुन्छ भने वर्तमान अवस्थामा हाम्रो राज्य, हाम्रो देश एउटा क्रिटिकल सिचुएसनमा उभिएको छ। वर्तमान परिस्थितिलाई सम्हाल्दै हामी एकीकृत जनक्रान्तिको दिशामा अगाडि बढेका छौँ र वर्तमान जुन राजनैतिक सङ्कट निम्त्याएको छ, विभिन्न पार्टीहरूले, विभिन्न भातृ सङ्गठनहरूले, विभिन्न विद्यार्थी सङ्गठनहरूले पात्र चाहिँ मुख्य कारण हो भनेर ठम्याएको अवस्थामा हाम्रो पार्टी र हाम्रो सङ्गठनले पात्र होइन, नेपालमा दलाल संसदीय व्यवस्था असफल भएको घोषणा गरिसकेको छ र यसको विकल्पमा एक मात्र विकल्प वैज्ञानिक समाजवाद हो भनेर हामीले भनिसकेका छौँ। त्यसर्थ दलाल संसदीय व्यवस्थाको विरुद्धमा हामी एकीकृत जनक्रान्तिको महान यात्रा मार्फत वैज्ञानिक समाजवादी राज्य प्रणाली स्थापना गर्न चाहन्छौँ र हामी त्यही दिशामा उन्मुख भएको तपाईँहरूले जानकारी पाइसक्नु भएको छ। यसै सन्दर्भमा आर्थिक दृष्टिकोणले हेर्नुहुन्छ भने अहिले हाम्रो बच्चा बच्ची जन्मिने बित्तिकै उसको टाउकोमा अथवा 3 करोड 4 लाख नेपाली जनताको टाउकोमा पर हेड 58,58,300 रुपियाँ ऋण थोपारिएको छ। पछिल्लो 3 वर्ष यता झन्डै वैदेशिक ऋण अथवा बाह्य ऋण दोब्बर हुन पुगेको छ। नेपालको कुल बजेटभन्दा 1 खर्ब बढी अथवा वर्तमान यो 77-78 को बजेट तपाईँको 16 खर्ब छ भने अहिले वैदेशिक ऋण हामीमाथि 17 अर्ब पुगेको छ अथवा पर हेड यसलाई क्यालकुलेसन गर्नुहुन्छ भने लगभग 58,000को भारी तपाईँ हाम्रो टाउकोमा, तपाईँ हामी हाम्रा सन्तानहरूको टाउकोमा यो राज्यले थोपरेको छ। यसै गरी सांस्कृतिक अथवा सामाजिक दृष्टिकोणले हेर्नुहुन्छ भने अहिले पनि सांस्कृतिकको नाममा समाजमा विभिन्न खाले भेदभाव, छुवाछुत तपाईँहरूले देखिसक्नु भएको छ। पछिल्ला घटनाक्रमहरूलाई निहाल्नुहुन्छ भने त्यहाँबाट प्रष्टै हुन्छ। राष्ट्रियताको विषयमा भर्खरै मात्र जयसिंह धामी आफ्नै भूमिबाट भारत पुगेर फेरि आफ्नै भूमि आउनुपर्ने बाध्यता कसले गर्यो? यो राज्यले गरेको हो। त्यहाँ जयसिंह धामीको कुनै गल्ती छैन, त्यहाँ भारतीय पक्षको पनि कुनै गल्ती छैन जस्तो लाग्छ। तर अमानवीय ढङ्गले जुन एसएसबीले हत्या गर्यो त्यो चाहिँ एउटा हत्या छ, तर यसको प्रमुख कारण भनेको राज्य हो। अथवा हाम्रो देशको नागरिक आफ्नै देशको राजधानी काठमाडौँ आउँदाखेरि अर्काको भूमि प्रयोग गरेर तुइन मार्फत हाम्रो दलाल सत्ताको केन्द्रीय राजधानी काठमाडौँ आइपुग्नु पर्ने बाध्यता यो राज्यले सिर्जना गरेको। अझै पनि दार्चुला जिल्लाको ब्यास गाउँपालिकाबाट दार्चुला जिल्लाको खलङ्गा आउँदाखेरि पैदल हिँडेर 2 दिन लाग्छ, तर भारतीय बाटो प्रयोग गर्यो भने मान्छे 2 घन्टामा आइपुग्छ। त्यसर्थ हामी यो राज्यको विरुद्धमा, यो व्यवस्थाको विरुद्धमा उभिएका छौँ। आदरणीय कमरेडहरू, म विषय वस्तुको पृष्ठभूमितिर लैजान चाहन्छु। जातिय विभेद तथा छुवाछुतको पृष्ठभूमि निहाल्दै जानुहुन्छ भने यसको पृष्ठभूमि हामीले दक्षिण एसियाको मानव समाजको घटनाक्रमहरूलाई अथवा मानव समाजका अस्तित्वमा रहेका विकासक्रमलाई बुझ्न जरुरी छ। झन्डै आजभन्दा 5000 वर्ष पहिला भारत र पाकिस्तानको बीचमा सिमानामा बग्ने सिन्धु नदी, जसलाई सिन्धु घाट सभ्यता भनिन्छ, त्यो नदी भारत र पाकिस्तानको सिमानामा बग्ने गर्दछ र त्यो नदीको वरिपरिको भूभाग अथवा त्यहाँको रीतिरिवाज, वेशभूषा, चालचलनलाई सिन्धु घाटी सभ्यता भनिन्छ अथवा सिन्धु घाटी भनेको उपत्यका, जस्तै काठमाडौँ उपत्यका जस्तै त्यसलाई सिन्धु घाटी उपत्यका भनिन्छ। त्यसपछि पूर्वबाट अथवा पूर्वी युरोपबाट आर्य जातिका मानिसहरू त्यहाँ बसोबास गर्दै माइग्रेसन भएर सिन्धु घाटीमा पुगे। सिन्धु घाटीबाट अपभ्रंश भएर अहिले हिन्दू घाटी पनि भन्ने गरिन्छ अथवा त्यसलाई त्यो इरानीहरूले चाहिँ इरानीहरूको वर्णमालामा स भन्ने वर्णमाला नभएर त्यसलाई हले उच्चारण गरेको गर्दाखेरि त्यो अपभ्रंश भएर सिन्धु घाटीबाट हिन्दू घाटी भएको छ। त्यहाँको सभ्यता अथवा त्यहाँ हरप्पाको सभ्यता र मोहनजोदारको सभ्यता, दुईटा सभ्यता त्यहाँको बसोबास गर्ने त्यहाँका मूलवासीहरूको सभ्यताको क्रममा विकास भएको थियो र त्यसमाथि पूर्वी युरोपबाट आएका आर्यहरूले आक्रमण गर्दै त्यहाँको स्थायी बासिन्दाहरूलाई परास्त गर्दै उनीहरू मालिक बनेर त्यहाँको द्रविड र आश्रित मूलका मानिसहरू दास अथवा नोकरको रूपमा स्थापित भए। त्यो क्रम जाँदै गर्दाखेरि जनसङ्ख्या वृद्धि हुँदै गयो। जनसङ्ख्या वृद्धि हुँदै जाँदाखेरि त्यहाँबाट 3500 वर्ष अगाडि भारतको विभिन्न स्थानमा आइपुगे अथवा गङ्गा मैदानमा आइपुगे। गङ्गा मैदानमा आइपुग्दाखेरि त्यहाँ झन्डै 5000देखि 1500 वर्ष लागेको थियो, योभन्दा आजको मितिदेखि 3500 वर्ष अगाडि। र त्यस क्रमसँगै नेपाल प्रवेश हुँदै गए। गौतम बुद्धको अथवा गौतम बुद्ध सिद्धार्थ गौतमको पनि यहाँ एउटा सामाजिक विभेदमा उहाँको पनि नाम जोडिएको छ। गौतम बुद्धले कपिलवस्तु हुँदै भारतको विभिन्न क्षेत्रमा ध्यान गर्ने क्रममा अथवा दर्शन को सिलसिलामा उहाँले भारतको एकजना नारीको हातबाट पानी पिउनु भएको थियो। त्यो चण्डी भन्ने एउटा महिला अथवा उहाँको जात थियो। त्यो जातको नारीबाट पानी पिउने क्रममा सिद्धार्थ गौतमले त्यहाँ त्यो नारीको हातबाट पानी पिउनु हुँदैन थियो भन्ने किसिमको त्यहाँ विश्लेषण गरियो। त्यतिखेर पनि हाम्रो नेपालको पृष्ठभूमि केलाउँदै जाने हो भने आजभन्दा 2600 वर्ष अगाडि गौतम बुद्ध त्यो उसमा हुनुहुन्थ्यो। यसै गरी संसारकै र दक्षिण एसियाको लिखित अथवा ग्रन्थ ऋग्वेद ग्रन्थ हो, जसलाई व्यास भन्ने मान्छेले ग्रन्थको रूपमा लेखेका थिए र त्यसको 10औं अध्यायमा के लेखिएको छ भने त्यसपछि जनसङ्ख्या वृद्धि हुँदै गएपछि मानव समाजलाई चाहिँ श्रमको आधारमा विभाजन गरियो। श्रमको आधारमा विभाजन गर्दै गर्दाखेरि त्यहाँ एउटा महापुरुष भन्ने व्यक्तिको मुखबाट अथवा त्यसको टाउकोबाट चाहिँ एउटा पुरेत अथवा ब्राह्मणको जन्म भयो भन्ने त्यहाँ लेखिएको छ। त्यो पुरेतले चाहिँ ज्ञान आर्जन गर्ने र त्यसले ईश्वरसँग ज्ञानको आदान प्रदान गर्ने जिम्मा अथवा श्रम विभाजन त्यसरी गरियो। त्यो चाहिँ ब्राह्मणको जिम्मा लगाइयो। त्यसपछि छातीबाट चाहिँ क्षेत्रीयहरूको जन्म भयो, जसले सुरक्षा, सरकार, राज्य सञ्चालन गर्ने जिम्मा निर्वाह गर्नुपर्ने तरिकाले विभाजन गरियो। त्यसै गरी त्यसको शरीरबाट चाहिँ वैश्यहरूको उत्पादन भयो अथवा वैश्यहरूले चाहिँ व्यापार व्यवसाय, त्यतिखेरको व्यवसाय भनेको कृषि अथवा पशुपालन थियो, उनीहरूको जिम्मा चाहिँ श्रम त्यसरी विभाजन गरियो। त्यस पश्चात खुट्टा अथवा पैतालाबाट चाहिँ शूद्र अथवा अहिलेका दलित अथवा उत्पीडित जनताहरूको यसरी श्रम विभाजन गरियो। जसले युद्ध हारे उनीहरूलाई नोकर अथवा दासको रूपमा प्रयोग गरिन्थ्यो। उनीहरू चाहिँ खुट्टाबाट पैतालाबाट उनीहरूको काम भन्या कला, सङ्गीत, त्यसपछि सेवामा खटाइयो। यसरी चाहिँ मानव विकासको क्रममा यसरी भएको देखिन्छ र यो जुन श्रम विभाजन गरिएको थियो यसलाई चाहिँ पुस्तादेखि पुस्तान्तरण गर्नुपर्ने अथवा उसको हजुरबाले चाहिँ जुन पेसा अपनाएको छ, जुन श्रम विभाजन अन्तर्गत जुन कार्य गरेको छ, उसको नाति अथवा हुँदै अन्तिम पुस्तासम्म चाहिँ त्यसै नै अवलम्बन गर्नुपर्ने बाध्यताकारी विभेद त्यहीबाट सिर्जना भएको देखिन्छ। अथवा दलित समुदायमा जतिसुकै इन्टेलिजेन्ट अथवा बौद्धिक मान्छे जन्मिए पनि त्यसले चाहिँ ज्ञान आर्जन गर्न नपाउने, त्यतिखेरको गुरुकुलमा पढ्न नपाउने, उसले ज्ञान आर्जन गर्ने उसलाई कुनै वैधानिकता दिएको थिएन। अथवा ब्राह्मण पुरोहित जातमा जतिसुकै फन्टुस जन्मिए पनि उसले चाहिँ ज्ञान आर्जन गर्नै पर्ने, उसलाई बौद्धिक हुनै पर्ने, उसले चाहिँ कुटीहरूमा, गुरुकुलहरूमा चाहिँ शिक्षा आर्जन गर्नै पर्ने यो किसिमको विभेद थियो। यसको विरुद्धमा तपाईँ हामी आज यो पुस्तौँ पुस्तौँदेखि लादिएर आएको जुन जात व्यवस्था छ, यसबाट उब्जेका भेदभाव छुवाछुतको विरुद्धमा तपाईँ हामी यहाँ उपस्थित भएका छौँ। विश्वलाई नै बुझ्नुहुन्छ भने अथवा हेर्नुहुन्छ भने दक्षिणी अथवा पश्चिमी मुलुक दक्षिण अफ्रिकामा जुन किसिमको रङ्गभेद र नस्लीयको आधारमा विभेद गरिएको देखिन्छ, दक्षिण एसियाको राष्ट्रहरू जस्तै भारत, नेपाल, बङ्गलादेश, भुटान, पाकिस्तान, श्रीलङ्कामा जातीयताको आधारमा विभेद हुँदै आएको छ। र जेएनयु जवाहरलाल नेहरू युनिभर्सिटीका एउटा प्राध्यापकले भन्नुभएको छ, हिन्दू ग्रन्थको उत्पत्ति भएसँगै जाति व्यवस्थाको क्रिएसन भयो र यो हिन्दूहरू जब नेपाल प्रवेश गरे नेपालमा पनि जातीय व्यवस्थाको यहाँ सुरुवात भएको देखिन्छ र विभिन्न जातका नाममा चाहिँ तपाईँको चाहिँ छुवाछुत अथवा भेदभाव गर्ने चलन चलिआएको छ। अहिले पनि संसारको विश्वको सबभन्दा शीर्ष स्थानमा जातीय भेदभाव गर्ने भारत एक नम्बरमा पर्छ अथवा नेपाल पनि त्यसपछि हामी नै पर्छौँ। अथवा भारतकै सन्दर्भमा हेर्नुहुन्छ भने त्यहाँको अहिलेको झन्डै 1 अर्ब 35 करोड जनसङ्ख्या छ, त्यसको 18% जनसङ्ख्या दलित समुदायको रहेको छ र दलित समुदाय प्रत्येक एक हप्तामा त्यहाँ 21 जना महिलाहरू बलात्कृत हुन्छन्, 5 जनाको दलित समुदायको घर जलाइन्छ। त्यसै गरी तपाईँ सरकारी स्कुलकै कुरा गर्नुहुन्छ भने भारतका दुर्गम विभिन्न ठाउँमा 37% तपाईँका विद्यार्थीहरू स्कुलहरूमा दलित र गैर दलित बिचको खाडल खनिएको छ। एउटा लाइनमा गरिब अथवा दलितहरू, एउटा लाइनमा चाहिँ गैर दलितहरू बस्ने वातावरण गरिएको छ। पानी अथवा पिउने पानीको स्रोतको एक्सिसको हिसाबमा इन्डियामा अझै पनि 48.5% जनसङ्ख्या पानीको मुहानबाट वञ्चित छ अथवा उनीहरूको त्यहाँ एक्सिस छैन। यो किसिमको भारतमा विभेद छ। त्यसर्थ नेपालमा पनि यो पछिल्लो तपाईँको गोपाल वंश, त्यसपछि लिच्छवीकाल, मध्यकाल हुँदै आधुनिक नेपालमा आइसक्दाखेरि लिच्छवीकालमा यो नीतिगत रूपमा, पोलिसीगत रूपमा नियम बनेर, कानुन बनेर आएको देखिन्छ। सन् 1325देखि 48को पेरिफेरीमा जयस्थित मल्लको कार्यकालमा उहाँले जात व्यवस्थालाई थप व्यवस्थित गरेर त्यसपछि जात अनुसारको सामाजिक दण्ड दिने नियम कानुनै बनाए। त्यसपछि पृथ्वीनारायण शाह हुँदै त्यो बिचको जुन अहिलेको नेपालको वर्तमान परिस्थिति, जुन पोलिटिकल सिनेरियो अथवा क्राइसिस उत्पन्न भएको छ, पृथ्वीनारायण शाह र तपाईँको थापाहरूको बिचमा त्यतिखेर पनि क्राइसिस उब्जिएको थियो र जङ्गबहादुर राणाको पालामा 2000 विक्रम सम्वत 1910मा नेपालको पहिलो मुलुकी ऐन बनेको थियो। त्यो मुलुकी ऐनमा तपाईँको जङ्गबहादुर राणाको नेतृत्वमा अथवा प्रधानमन्त्री हुँदाखेरि मुलुकी ऐन बनाइएको थियो र त्यसमा चाहिँ 4 जात 36 वर्णलाई फोकस गरेर अथवा यो जातले यो जातलाई छुन नहुने, यो जातले यसको छोएको पानी नचल्ने अथवा दलितहरूले चाहिँ तपाईँको कुनै भनौँ न त्यहाँ अलिकति तपाईँको आन्दोलन अथवा रिभोल्युसन गर्न खोज्यो भने उनीहरूलाई चाहिँ तपाईँको सजाय अलिकति अरूभन्दा पनि धेरै किसिमको प्रताडित गर्ने किसिमको उहाँले चाहिँ त्यहाँ व्यवस्था गरिएको थियो र यो समाजमा त्यसपछि घनीभूत रूपमा जरा गाडेर विकास भएको देखिन्छ। त्यस पश्चात पछिल्लो क्रममा अहिले पनि तपाईँले नेपाली समाजमा घटनाहरू हेर्नुहोस् अथवा 2073 पौष 1 गतेको घटना काठमाडौँबाट झन्डै 30 किलोमिटरको क्षेत्रमा छ। तपाईँको काभ्रेमा लक्ष्मी परिवारको यसरी दर्दनाक तरिकाले हत्या गरियो कि उनको छोरा पढ्ने स्कुलमा त्यहाँको शिक्षक र शिक्षिकाले तपाईँको चाहिँ त्यहाँ पोलमा बाँधेर बोक्सीको आरोपमा काठको चिरपटाले मूलमन्त्र खुवाउँदै उहाँको हत्या गरियो। तर पुलिस प्रशासनले पनि त्यहाँनिर अलिकति गैर जिम्मेवारीपन देखाएको थियो। त्यो अहिले तपाईँले पनि आजै पनि हेर्न सक्नुहुन्छ, गुगलमा जानुहोस् होइन, त्यहाँ चाहिँ प्रहरी प्रशासनले पनि त्यहाँ जुन तथ्यहरू, जुन प्रमाणहरू सङ्कलन गर्नु पर्थ्यो त्यो सङ्कलन गर्नुभन्दा पनि पीडक र पीडित बिच चाहिँ मेलमिलाप गरेर त्यो केसलाई चाहिँ त्यतिकै डिसमिस गर्ने प्रयास गर्यो र त्यसमा पनि राज्यले न्याय दिन सकेन। पछिल्लो क्रममा अथवा कोरोना महामारीको बिचमा तपाईँ रुकुम र जाजरकोटको अथवा रुकुम सोतीको घटनाको रूपमा तपाईँले छर्लङ्गै देख्न सक्नुहुन्छ। नवराज विकले के सुषमा मल्लसँग प्रेम गर्न अपराध थियो? हामी यो राज्यलाई क्वेसन गर्न चाहन्छौँ। यदि नवराज विकले अथवा गैर दलितसँग चाहिँ प्रेम गर्नु अपराध थियो भने, थिएन भने नवराज विक लगायत 6 जनाको त्यहाँ निर्ममतापूर्वक हत्या गरिएको छ। उहाँहरूलाई न्याय दिने कि नदिने? त्यहाँका राजनीतिक दलहरू, त्यहाँको वडा अध्यक्षदेखि लिएर सबैको भनौँ न मिलोमतोमा त्यो घटनालाई डिसमिस गरेर कोल्याप्स गर्न खोजिएको थियो र त्यसको विरुद्धमा आम देशभक्त नागरिकहरू एकजुट भएर त्यसलाई पर्दाफास गर्दै हामीले त्यहाँको पीडित परिवारको सदस्यहरूले जाहेरी गरेर त्यसपछि 28 जनालाई चाहिँ हिरासतमा ल्याइयो र त्यो अहिले प्रक्रियामा छ। यदि त्यहाँ नागरिकहरूले आवाज उठाउने थिएनन् भने त्यो पनि डिसमिस गर्ने प्रयासमा राज्यहरू थिए। त्यही सन्दर्भमा अहिलेका अर्थमन्त्री अथवा उज्यालो नेपालका कमान्डर भनिने जनार्दन शर्माको यही पिआइसिसी भवनमा उहाँको टिप्पणी तपाईँले सुन्न सक्नुहुन्छ। त्यहाँ केटाहरू लकडाउनको बिचमा चाहिँ सुषमा मल्लको घरमा गएर त्यहाँबाट चाहिँ फर्किने क्रममा अत्तालिएर खोलामा चाहिँ हाम फालेछन्। हाम फालिसकेपछि 6 जना मरे भन्ने यस्तो हल्का खालको टिप्पणी उहाँले गर्नुभएको थियो। उहाँ अहिले अर्थमन्त्री हुनुहुन्छ। हाम्रो सङ्गठन र पार्टीको तर्फबाट उहाँ के चुनौती दिन चाहन्छु भने त्यो घटना के तपाईँले भने जस्तै त्यस्तै थियो? यदि होइन भने तपाईँले त्यहाँ त्यत्रो पदमा अथवा त्यत्रो स्थापित नेतृत्वले अथवा महान 10 वर्ष जनयुद्धको कमान्डर भइसकेको हैसियतले तपाईँले त्यस्तो हल्का टिप्पणी गर्न मिल्छ? त्यसर्थ आम जनसमुदायमा म के आह्वान गर्न चाहन्छु भने कुनै पनि जातको आधारमा जुन किसिमको भेदभाव रहेको छ हाम्रो समाजमा, यसलाई चाहिँ निर्मूल पार्नको लागि तपाईँ हामी एकताबद्ध भएर अगाडि बढ्नुको विकल्प नरहेको जानकारी गराउँछु। यसै सन्दर्भमा मानव अधिकारको विश्वव्यापी घोषणापत्र सन् 1948 को धारा 1 मा उद्घोष गरिएको छ। सबै व्यक्ति जन्मजात स्वतन्त्र र प्रतिष्ठा तथा अधिकारमा समान छन्। उनीहरूको विवेक अन्तःकरणले युक्त हुन्छ। उनीहरूले एकप्रति भ्रातृत्वको व्यवहार गर्नुपर्छ। तर नेपालमा आज पनि प्रत्येक मानिसहरू समान अधिकारसहित जन्मिएका हुन्छन् र उनीहरूले एक अर्कोप्रति भ्रातृत्वको व्यवहार गर्नुपर्छ भन्ने यथार्थलाई आत्मसात नगरी समाजको एक वर्गलाई हामी कथित अभिजात वर्गले छुवाछुत तथा जातीय विभेद जस्तो अमानवीय विचार राखेर झन्झन गलत्याइरहेका छौँ। समाजका ठालुहरूले यस विभेदलाई निर्मूल पार्न लागि पर्नु त कता हो कता, अझै प्रश्रय दिएको अनुभूति घटनाहरूले देखाउने गर्दछ। मानिसले मानिसलाई अपहेलित गर्ने यस्तो अशोभनीय व्यवहार अन्ततः घृणित र हिंसात्मक कार्य मात्र होइन, कानुन त दण्डित र फौजदारी अपराध समेत हो। नेपालको संविधान 2072 को प्रस्तावना तथा मौलिक हकका रूपमा छुवाछुत र जातीय विभेद विरुद्धको अधिकारको प्रत्याभूति गरिएको छ। संविधानको प्रस्तावनामा सबै प्रकारका जातीय छुवाछुत तथा विभेद र उत्पीडनको अन्त्य गर्ने प्रतिज्ञा गरिएको छ। धारा 16 मा प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हकको व्यवस्था छ। धारा 18 मा सबै नागरिकका कानुनको दृष्टिमा समान हुने व्यवस्था छ। धारा 24 मा छुवाछुत तथा भेदभावको विरुद्धमा हक एवं धारा 40 मा दलितको हक र धारा 42 मा सामाजिक न्यायको हक प्रत्याभूति गरिएको छ। यसअनुसार कुनै पनि व्यक्तिले निजको उत्पत्ति त जात, जाति, समुदाय, पेसा, व्यवसायको आधारमा कुनै पनि निजी तथा सार्वजनिक स्थानमा छुवाछुत तथा भेदभाव गर्न पाइँदैन। नेपालको संविधानको धारा 255 देखि धारा 257 सम्म राष्ट्रिय दलित आयोग सम्बन्धी व्यवस्था गरेको छ। यसमा छुवाछुत, उत्पीडन, विभेद अन्त्य गर्ने नीतिगत, कानुनी र संस्थागत सुधार तथा दलित हितसँग सरोकार राख्ने कार्यक्रमको तर्जुमा गरी कार्यान्वयन गर्ने अधिकारसहित संवैधानिक अङ्गको मान्यता प्रदान गरिएको छ। नेपाल राष्ट्र पक्ष भएका विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौतालाई समेत जातीयताको आधारमा गरिने कुनै पनि भेदभाव तथा बहिष्कारलाई पूर्णतः निषेध गरेका छन्। नेपालको सन् 1971मा अनुमोदन गरेको जातीय विभेद विरुद्धको महासन्धि 1965ले जातीय, वंश, पेसा, समुदाय आधारमा हुने भेदभाव तथा उन्मूलन गर्नुपर्ने व्यवस्था गरेको छ। यसले नेपालको जातीय भेदभाव तथा छुवाछुतको व्यवहारको उन्मूलन, निराकरण र नियन्त्रण गरी पीडितहरूलाई संरक्षण गर्नुपर्ने दायित्व सिर्जना गरेको छ। महासन्धिको धारा 6मा भेदभावको कार्यको परिणामस्वरूप बेहोर्नुपर्ने क्षतिका लागि राष्ट्रिय न्यायालयबाट प्राप्त न्यायोचित क्षतिपूर्ति तथा सन्तुष्टि प्राप्त गर्ने अधिकार सुनिश्चित गरी प्रतिज्ञा गरी पक्ष राष्ट्रलाई सम्भव भएसम्म सबै राष्ट्रिय प्रयासबाट परिपालना गर्नुपर्ने दायित्व वहन गरिएको छ। त्यसर्थ त्यस्ता अन्तर्राष्ट्रिय कानुनी दायित्व प्रभावकारी कार्यान्वयन गर्नु राज्य संवैधानिक तथा कानुनी दायित्व समेत हो। नेपालको कानुन छुवाछुतको अन्त भएको करिब 6 दशक भइसकेको छ। छुवाछुतलाई दण्डनीय फौजदारी अपराधका रूपमा परिभाषित गरी जातीय भेदभाव तथा छुवाछुत कसुर सजाय ऐन 2068 प्रचलनमा पनि आएको पनि एक दशक भइसकेको छ। 2063 को अन्तरिम संविधानको धारा 14 ले गरेको जातिय विभेद विरुद्धको मौलिक हक नेपालको संविधान 2072 ले अझै परिष्कृत रूपमा प्रत्याभूति समेत गरेको छ। तथापि कुनै कार्यान्वयन पक्षमा हामी जहाँको त्यही छौँ। जातीय भेदभाव छुवाछुत पीडितहरूको दृष्टिकोणबाट हेर्दा नेपालको संविधान प्रदान गरेका समानताको अधिकार तथा अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालले गरेको प्रतिबद्धता केवल कागजी खोस्टामा मात्र सीमित हुन पुगेको छ। आदरणीय जनसमुदायहरू, यो हामीले बुझ्न सक्छौँ र जातीय छुवाछुत अथवा सबै खाले छुवाछुतको विरुद्धमा, सबै खाले उत्पीडनको विरुद्धमा तपाईँ हामी एकजुट हुनुपर्ने बेला भइसकेको छ। जातीय छुवाछुत मात्रै नभएर यहाँ वर्गीय छुवा अथवा वर्गीय विभेदको रूपमा पनि अहिले हाम्रो समाजमा खडा भएको छ। यहाँ सुरक्षाकर्मी साथीहरू उपस्थित हुनुभएको छ। हाम्रो कार्यक्रममा सुरक्षा दिने दृष्टिकोणबाट अथवा उहाँको जिम्मेवारी रहेको छ र नेपाल प्रहरीकै केसमा पनि तपाईँले विश्लेषण गर्नुहुन्छ भने अहिले नेपाल प्रहरीको सङ्ख्या 79,400 झन्डै रहेको छ। त्यसमध्ये 76% प्रहरी जवान र प्रहरी हलदार रहेको छ। त्यसमा प्रहरी एउटा प्रतिवेदनले अहिले पनि के भन्छ भने तपाईँको शैलेश जङ छेत्रीको नेतृत्वमा एउटा प्रतिवेदन तयार भएको थियो। यसको लागि सुरक्षाकर्मी साथीहरूका पनि यहाँ धेरै गुनासाहरू छन्। सुरक्षाकर्मी साथीहरूको आफ्नो जवानको भनौँ न त्यस्तै गुनासाहरू छन्। उनीहरूले नियमअनुसार बिदा पाएको छैन। अहिले पनि जवानले वर्षमा 30 दिन बिदा पाउने र 12 दिन भरिपरि बिदा पाउने अथवा वर्षको 42 दिन बिदा पाउने प्रावधान रहेको छ। त्यसमा सोर्स फोर्स अथवा नजिकका हाकिमका नजिकका जवानहरूले पाउनु भएको होला, तर सबै जवानहरूले पाएको छैन। त्यहाँ पनि विभेद छ। ड्युटी समय धेरै भयो भन्ने गुनासाहरू छन्। 8 देखि 10 घन्टा अथवा अहिले झन्डै भ्यालीमा 18 देखि 20 घन्टा ड्युटी बाध्य गर्नुपर्ने अवस्था यो राज्यले सिर्जना गरेको छ। स्केलमा समानता पाइँदैन। त्यसपछि खानेकुरा पुग्ने रासन भत्ता पाएको छैन, घर पाएक सरुवा पनि हुँदैन अथवा आफ्नो मान्छेको मात्रै घर पाएक सरुवा हुन्छ। त्यसै गरी विदेशी तालिम तथा शान्ति मिसनमा अवसर पाइएन। पछिल्लो 3 वर्षको डाटा हेर्नुहुन्छ भने अहिले पनि नेपाल प्रहरीबाट 7,000 जवानहरूले राजीनामा दिएर विदेश अथवा आफ्नो पेसामा जानुपर्ने बाध्यता सिर्जना भएको छ। अहिले पनि जवानबाट तपाईँ जवानमा नाम निकाल्नुभयो भने जवानबाट हलदार हुन तपाईँको अथवा हलदार हुन झन्डै 15 वर्ष लाग्छ। अथवा 2063 सालमा जवानमा भर्ती भएको एउटा देशको सिपाही उसले चाहिँ एक पद प्राप्त गर्न तपाईँले 15 वर्ष बिताउनु पर्ने बाध्यता छ। त्यसपछि 100बाट इन्सपेक्टर हुन पनि झन्डै 15 वर्ष तपाईँको चाहिँ नि बिताउनु पर्ने जुन बाध्यकारी नियमहरू यो राज्यले सिर्जना गरेको छ। इन्सपेक्टरबाट तपाईँ माथि लगभग 7-8 वर्ष अथवा इन्सपेक्टरबाट भएको मान्छे डिआइजी, एआइजी अथवा मिलाउन सक्यो भने आइजिपी हुने, तर जवानले चाहिँ एउटा पद मात्र प्राप्त गर्नको लागि 15 वर्ष चाहिँ जुन बिताउनु पर्ने यो विभेदकारी नियम छ, यसको विरुद्धमा हामी एकजुट हुनुपर्छ। र यो सबै यो पात्र अथवा कुनै व्यक्तिको समस्या होइन, यो प्रवृत्ति र यो व्यवस्थाको समस्या हो। त्यही भएर यो दलाल संसदीय व्यवस्थामा यस्तै विभेदकारी नियमहरू हुन्छन्। यसको विरुद्धमा अथवा यसको विकल्पमा तपाईँ हामी सबै मिलेर लाग्न जरुरी छ र यसको एकमात्र विकल्प अथवा यसको निर्विकल्प कुनै वर्ग, कुनै समाज, कुनै जात रहित अथवा वैज्ञानिक समाजवादी व्यवस्थामा त्यो हामीले प्रत्याभूति गर्न पाउनेछौँ। त्यहाँ हामी एउटा मानव समाजको ऐतिहासिक सुसंस्कृत समाजको निर्माण गर्नेछौँ र त्यसको लागि म यस कार्यक्रमबाट सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण सुरक्षा कर्मी मित्रहरूलाई, सम्पूर्णमा म के आह्वान गर्न चाहन्छु भने हामीले यो व्यवस्थाको विरुद्धमा चाहिँ जनमत सङ्ग्रह गरियोस् भनेर हाम्रो पार्टीले निर्णय गरेको छ। त्यो भनेको यो व्यक्तिसँगको होइन, यो केपी ओलीको कमजोरी होइन, यो शेरबहादुरको मात्रै कमजोरी होइन, यो प्रचण्डको मात्रै कमजोरी होइन, अथवा शेरबहादुरको विकल्प प्रचण्ड, प्रचण्डको विकल्प केपी ओली, केपी ओलीको विकल्प माधव कुमार नेपाल होइन। यसको यो अहिले जुन जति हरकतहरू भएका छन् यो सबै यो व्यवस्थाको कारणले गर्दाखेरि यस्तो भएको छ। जुनसुकै पात्र आए पनि यहाँ केही हुनेवाला छैन सबै। त्यसर्थ हाम्रो यात्रामा चाहिँ तपाईँहरू लामबद्ध भएर अगाडि बढ्नुहुनेछ। हामीलाई साथ सपोर्ट गरेर जुन हाम्रो यात्रा एकीकृत जनक्रान्तिको यात्रा हामीले सुरु गरेका छौँ, यस यात्रामा तपाईँ हामी सबै हातेमालो गर्दै यो व्यवस्थाको विरुद्धमा वैज्ञानिक समाजवादी व्यवस्था स्थापना गर्दै यस्ता खाले सबै किसिमका उत्पीडन, विभेद, छुवाछुत अथवा सबै खाले उत्पीडनको अथवा विभेदको विरुद्धमा लड्दै एउटा सुसंस्कृत मानव समाजको निर्माण गर्ने जिम्मेवारी तपाईँ हाम्रो काँधमा आएको छ। र अन्तमा म यस कार्यक्रमबाट के आह्वान गर्न चाहन्छु भने सम्पूर्ण साथीहरूमा यो जुन हाम्रो यात्रा छ, यो यात्रामा हामी चाहे अहिले पनि तपाईँले एनालाइसिस गर्न सक्नुहुन्छ, तपाईँले विश्लेषण गर्न सक्नुहुन्छ, यो अवस्थामा सडकमा को छ? नेत्र विक्रम चन्द कमरेड विप्लवले नेतृत्व गर्नुभएको पार्टीको भातृ सङ्गठन अथवा पार्टी देश दौडामा छ। जनमत सङ्ग्रहको लागि एउटा दबाब सिर्जना गर्नुपर्ने तपाईँ हाम्रो काँधमा जिम्मेवारी आएको छ। त्यसर्थ यो पछिल्लो घटनाक्रम जुन जयसिंह धामीकै केसमा पनि हामी लगातार त्यो दिनदेखि देशैभरि त्यसको विरुद्धमा विरोध प्रदर्शनहरू प्रत्येक 77वटा जिल्लामा गाउँपालिका अथवा 500 753 स्थानीय तहहरूमा हामीले दिनकै प्रदर्शन गरेका छौँ। यो राज्य असफल भइसक्यो, यो व्यवस्था असफल भइसक्यो। यो व्यवस्थाको विरुद्धमा अब वैज्ञानिक समाजवादी व्यवस्थाको स्थापना गर्नुपर्छ, त्यसको लागि लड्नुपर्छ। एकताबद्ध भएर एउटा आवाजसहित बुलन्दसहित त्यसको नेतृत्व गर्न हाम्रो पार्टी तयार रहेको कुरा हामीले भनिसकेका छौँ। यदि सम्पूर्ण आम 3 करोड नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले हामीले भनेको हिसाबमा आउनुहुन्छ भने यो संसदीय व्यवस्थामा भ्वाङ पारिसकेको छ र यसलाई चाहिँ अब तपाईँ भ्वाङबाट यसलाई चाहिँ विस्थापित गर्दै हामीले भनेको व्यवस्था अथवा लेनिन, कमरेड लेनिनको अनुसार अथवा डेमोक्रेसी भन्दा तपाईँको socialism is the 1000 time of democracy भनेर उहाँले भनिसक्नु भएको छ। अथवा अहिलेको नेपाली काङ्ग्रेस अथवा जुनसुकैले गणतन्त्र भनौँ अथवा प्रजातन्त्र जेसुकै भने पनि यो लुटी खाने व्यवस्था हो। त्यसर्थ यो व्यवस्थाभन्दा हाम्रो वैज्ञानिक समाजवादी व्यवस्था 1000 गुणा सुपेरियर हुन्छ, 1000 गुणा व्यवस्थित हुन्छ, सयौँ गुणा व्यवस्थित हुन्छ। यो हिसाबले गर्दाखेरि सम्पूर्ण आम विद्यार्थी तथा जनसमुदायमा हामी के आग्रह गर्न चाहन्छौँ भने हाम्रो यात्रामा, हाम्रो एजेन्डामा, हाम्रो दिशामा चाहिँ सबैले सहयोग गर्नुहुनेछ र यस कार्यक्रममा विभिन्न ठाउँबाट पानीका यो मौसमको च्यालेन्जका बावजुद पनि कार्यक्रममा आएर यो कार्यक्रमलाई चाहिँ भव्यताका साथ सम्पन्न गर्न जुन तपाईँले ऐतिहासिक रोल खेल्नु भएको छ, त्यो ऐतिहासिक रोललाई मध्यनजर गर्दै तपाईँहरूलाई हाम्रो सङ्गठनको तर्फबाट हार्दिक धन्यवाद सहित यो कार्यक्रमलाई यही सकाएको जानकारी गराउन चाहन्छु। अभिवादन।